OSR Digital, entertaining the nation.
भोलि फेरि केही तलमाथि होला नि, जोसमा होस घुमाउने काम नगर्नु नि त्यहाँ।
ए मान्छे बाहिर निक्ली, म पतुर्ने बाहिर निक्ली भनेर सुन्नस्, अहिले तेरो घरसँग आगो लगाएर जलाइदिउँ अहिले म। बाहिर निक्ली भने बाहिर निक्ली।
के भयो भिना?
पुत्र आएको भेना तेरीमा जाटी पतुर्नी मुखले चेपारो घसेर भेनाजु मेरो बर्बादी गर्नु खोजी कि तैँले? तँलाई मर्दा पर्दा सुख दुःखमा साथ दिएको परिणाम यही हो मलाई। त्यत्तिकै त्यो रामेले तँलाई चाकमा लात हानेर त्यत्तिकै जिउँदो बिटो बनाएको हुने रहेछ तेरीमा त। निकाल बाहिर त्यसलाई।
भेना मुख चाहिँ नछाड है।
के मुख नछोड्ने जाटी नि खोजेको होस् तैँले? के भन्नु तैँले? ए त्यो भित्र त्यो नाटोसँग टाँसिएर बसेको त को हो त्यो? तेरो नाटो हो कि तेरो छोरीको नाटो हो त्यो? बाहिर निकाल त्यसलाई। बुढो भन्ठानेवाला आवाज त म त यसो गरी काँटी तपाईँलाई खाइदिन्छु त्यसलाई म। बाहिर निकाल त्यो झन्टालाई, बाहिर निकाल।
उसले पनि आफ्नो सामान पाउनलाई गरेको ठुल्बा, ठुलो कुरा गर्न पर्दैन।
कुन सामान हो? कस्तो सामान? कस्तो सामान? के को सामान? सामान सामान सामान। मेरो छोरीलाई त्यो भने सामान दियो भने के प्रमाण छ भन्छ? मेरो छोरी चुन जस्तै स्वच्छ प्रश्न छ, बुझिस् तिमीहरू? खाने त्यसले चोरेको केही पनि खाने, त्यसले चोरेको त्यसले एक थोक पानी पनि खाने, बुझिस्? मेरो छोरीलाई त्यो कुरा स्पष्ट थाहा छ। त्यो संस्कारमा हुर्केकी हो मेरो छोरी। सामान, पुत्रको सामान। मेरो छोरीलाई हात हालेको को हो त्यो भन्छ? मेरो छोरीलाई हात हालेको म हाँसत भाँचिदिन्छु म, बुझिस्? के भन्छ तिमीहरूले? तिम्रो जस्तो चिन्दै नचिनेको नाटोसँग टाँसेर बस्ने खालको होइन मेरो छोरी। होला मेरो छोरी अलिकति मानसिक स्थिति कमजोर छ होला, त्यो पनि होला नहोला कसलाई के थाहा छ भन्छ? मेरै घरमा आएर मेरै आँगनमा आएर मेरो छोरीलाई हात हाल्ने? मेरो छोरी पवित्र इज्जतदार देवी हो, देवी। पत्तुर्नी होइन, बुझिस्? मेरो छोरा हात हाल्दा के भयो होला मलाई? यो धरती भाँसिहाल्यो जस्तो भयो, जस्तो भयो। निकाल बाहिर त्यसलाई। लुट्ने ठग्ने जस्तो पीडित काम गर्ने तिमीहरू, चिन्नु नजान्नुको मान्छेलाई कोठाभित्र राखेर चुकुल टोकेर लास लगाउने म त सोच्न पनि सक्दिनँ।
भेना तिमी चुप लाग, हामी आमा छोरी चुप लागेर सुन्यौँ भन्दैमा तिमी जे पाए त्यही नबोल। हाम्रो घरभित्र हामीले के रासलीला रचेको देख्यौ? यो भित्र बस्ने मेरो हुने होला ज्वाइँ हो, मेरो घरभित्र बस्यो, तिमीलाई के को खसखस भयो? घरभित्र बाकसमा एउटा फुटेको कौडी राख्नु नसक्ने नाथेले मसँग जोरी नखोजी हुन्छ।
ए दुईको नभए पनि तेरो बाउको खाइदिएको छ, यसको मुतुरो तुरो दुधै च्यातिदिन्छु तेरी म जाति पक। अब पनि फेरि मेरो छोरीलाई नचाहिने कुरामा आएर दोष लगाउन आइस् भने पुलिसमा चाकिदिन्छु। यो घरमा कसै आँखा लगाओस् त त्यसको आँखा निकालेर गुच्चा खेल्न सकिनँ भने मेरो नाम पनि जगबीर होइन। तिमीलाई कसरी चुप पार्नुपर्छ मैले जानेको छु। यो सबै तेरो कारनामा हो। त गतिलो हुन्थिस् भने दुनियाँसँग जुद्ध हिँड्नु पर्थ्यो म। एउटा चिन्दै नचिनेको मान्छेले आफ्नै आँगनमा आएर तैँले झापड खानुपर्ने यो अवस्था किन आयो? विचार गर।
बादल, बादल, यता सुन्नु न। तेरिका बादल,
मेरो कारणले गर्दा तपाईहरूले आज यो सब पेल्नु पर्यो।
बादल प्लिज तिमी यस्तो कुरा नगर न, चिन्ता नलिग भनेर कति पटक भने त।
सायद म यहाँ बसेर ठिक गरेन। मलाई लाग्छ यही कारणले गर्दा गाउँलेहरूले तपाईँप्रति नराम्रो सोच राखेका छन्।
त्यस्तो केही सोच्नु पर्दैन बाबु। मलाई आफ्नो आमा जस्तो आदर गर्नुभएको छ। मेरो छोरीलाई जीवनभरि साथ दिन्छु भनेर बाचा बन्धन गर्नुभएको छ। हाम्रो एउटा सुनौलो परिवार बन्दैछ। म एकदम खुसी छु। झन् खुसी त यसमा छु कि हजुर जस्तो असल जीवनसाथी रोजेकी छिन् मेरो छोरीले। आफ्नो सत्मार्ग सधैँ सही राख्नतिर ध्यान दिनुहोस् बाबु। आज कुरा काट्नेले भोलि प्रशंसा गर्नेछन्।
यति बेला कसले के भन्छ भन्दा पनि तिम्रो सामान कसरी हात पार्ने भन्ने कुरा इम्पोर्टेन्ट हो बादल।
अब यो सामान भेटिन्छ जस्तो लाग्दैन मलाई, किनकि सबैभन्दा ठुलो समस्या भनेको यो छ कि आखिर सामान के थियो भन्ने कुरो कसैलाई थाहा छैन। अब चाँदनीलाई प्रेसर दिएर सोधौँ भने उसको बाउले भनिसकेको छ, यो कुरा फेरि दोहोऱ्यो भने म पुलिस केस गरिदिन्छु। चाँदनीको बाउले पुलिस केस गरिदियो भने हामीले के सामान थियो भनेर स्पष्टीकरण दिने? पुलिसलाई त स्पष्टीकरण दिन गाह्रो छ। त्योभन्दा मलाई लाग्छ अब यो सामान माया मारेकै बेस लाग्छ।
तपाईँ धेरै नबोल्नुहोस् मम्मी, सामान भेटिन्छ, सामान भेटिनै पर्छ। हामीसँग अरू कुनै अप्सन पनि छैन। चाँदनी होस् कि चाँदनीको बाउ आमा दाजु भाइ इष्ट मित्र गाउँले जोसँग भए पनि सामान निस्किनै पर्छ। त्यसको लागि मेरो ज्यान किन नजाओस्, म भेटाउँछु सामान। त्यसको लागि मसँग एउटा उपाय छ।
रो रो री रो री रो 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 री रो री रो। रो रो री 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 रो रो री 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 रो रो री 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 रो रो री री री। आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। शून्य शून्य लाग्छ यो संसार, आज भोलि किन हो थाहा छैन, रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ लाग्छ छैन। हो शून्य शून्य लाग्छ यो संसार, आज भोलि किन थाहा छैन, रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ लाग्छ छैन, रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ लाग्छ छैन। सँगै हाँसौला कान्छी, रोएसँगै रोइदिउला काखैमा, बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा। हाँसेसँगै हाँसौला कान्छी, रोएसँगै रोइदिउला काखैमा, बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा, बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा।
मेरो छोरी पवित्र इज्जतदार देवी हो, देवी। मेरो छोरा आधालाई के भयो?
के छ हो जगवीर दाई, आज त फ्रेस देखिन्छौ त बिहान बिहानै।
फ्रेस हुन त हजुरहरूले कहाँ दिनुहुन्छ र? देख्ने बित्तिकै निधार खुम्चाने पारिहाल्नुहुन्छ। आनन्दले एकछिन पनि बस्न नदिनु भयो है तपाईँहरूले।
बिहान बिहान तितेपाती चबा जस्तो कुरा नगर है जगवीर दाई। सहरमा गुन्डाहरूले हप्ता उठाउन आएको जस्तो पो बनाइदियौ त मलाई। निधार खुम्चाए पनि फुकाए पनि आज म पैसा नलिई जाँदै जान्न।
आजकल घरमा पैसा छैन के, पैसा हुने बित्तिकै म आफै आएर ठ्याक्क तिरिहाल्छु नि म। त्यहाँ तल भट्टीमा रक्सी खाने पैसा पनि छैन। बिहानदेखि त्यो चुरोटको तलतल लाएर ठुटा पो खोज्दै हिँडेको छु। एउटा सिङ्गो होला नि।
छैन मसँग चुरोट सुरोट। तिमीसँग पैसा भएर लिन आइजाऊ है ऐभाने भाइ भनेर खबर पठाउने दिन पर्खिने हो भने त मेरो पनाति पनि बरु बाजे बन्ने दिन छिटै आइजाला। मलाई थाहा छ तिम्रो त्यो दिन आउँदैन चाहिँ। आज त पैसा जसरी पनि चाहियो चाहियो। यदि तिमीसँग पैसा छैन भने बरु एउटा सल्लाह गरौँ न त।
के सल्लाह हो त्यस्तो भन।
मान्न म तयार छु।
ल सुन, तिम्रो त्यो पाखाबारीको ठुलो जग्गा छ नि, त्यो मेरो नाममा पास गरिदेऊ। त्यति भएपछि सावा ब्याज चुक्ता, मान्छौ?
ऋण चुक्ता नहुने बेलासम्म बरु मलाई आफ्नै घरमा गोठालो राख भाइ, बस्न तयार छु। तर यस्तो त म कदापि गर्न सक्दिनँ। अब धन भने पनि सम्पत्ति भने पनि त्यही एक टुक्रा बारी त बाँकी छ। छोरा भने पनि छोरी भने पनि त्यही एउटी छोरी त छ। अब त्यसले मलाई बा भने पनि नभने पनि त्यसलाई म कहाँ हार्न सक्छु र? हेर्नुहोस् अभिमान भाइ, ज्यान हेर्नु त, 6-7 वर्ष जहाँ काल्नामा पछारे पनि के हुनेवाला छैन यो ज्यानलाई। भनेपछि त 2-3 वर्षमा त तिरमलाई के अरे। फेरि सुन्नु न, फेरि बाबुको त आजकल त भाग्यले पनि कस्तो मजाले साथ दिएर है, जे गरे पनि फलिफाप। ओहो हो, बरु तल पसलमा नि गएर साउको नाम लिएर एक बोतल खाइदिउँ कि क्या?
ए भनेपछि रक्सी पनि मैले खुवाउनु पर्ने भयो। बाप रे बाप रे, नसकिने पो दाइ तिमीसँग। कुरा छाड्न चाहिँ तिमीले जानेकै हो।
कुरा छाट्न र देश हाँक्न सक्ने क्षमता भएको मान्छे हो जगवीर। तर के गर्नु, गधाके कर्म लिएर जन्मिएछ अभिमान भाइ।
कुरा त घाँटी लाग्ने गर्छौ दाइ। देश हाँक्न सक्ने त कुरा छाड्न सक्नेले मात्र रहेछ है। पैसाले मात्र हुने भए है मेरा काइला दाइले पोहोर सालको चुनावमा किन हार्थे र? परदेशबाट 3-3वटा ठेक्का हात पार्दा पनि चुनावमा भएको खर्च उठाउन सकेका छैनन् रे। अब आउने चुनावमा म पनि अध्यक्षमा उठ्ने सोचेको छु दाइ।
एक भोट मेरो पक्का।
मा कसम, पालिकाभरिका आधाभन्दा धेरै त मेरो ऋणी छन्, तिनीहरू सबैको भोट मलाई आउँछ। बस मलाई तिमी जतिको कुरामा पछार्न सक्ने कला सिक्न पाए पुग्यो। अब तिमीले भनिहाल्यौ, खान मन भए जाउँ न त हिँड।
छोरा भने पनि छोरी भने पनि त्यही एउटी छोरी त छ। अब त्यसले मलाई बा भने पनि नभने पनि त्यसलाई म कहाँ हाल्न सक्छु र? अभिमान भाइ, तिम्रो पैसा तिर्छु के, किन सुर्ता लिन्छौ?
चाँदनी निराश भएर बसेकी छौ, के भयो चाँदनी? मलाई थाहा छ तिमी किन नबोलेकी। तिमी साह्रै पीडामा छौ। यत्रो उमेर भइसक्यो, केही गर्न सकेकी छैनौ। बाआमाले तिम्रो लागि कति गरेका छन्, साहुहरू घरमै आएर कराउँछन्। साह्रै पीडामा छन् तिम्रो बाबुआमा। अब त बाआमाको लागि पनि तिमीले केही गर्न पाए हुन्थ्यो भनेर सोच्ने बेला त भयो त।
अब केही गर्नु त हुन्थ्यो नि तिमीलाई दाइ, तर यहाँ के नै छ र त्यस्तो?
के नै छ र रे, के मात्रै छैन भन न।
अनि के छ त लु भन्नु त?
तिमीलाई चाहिएको त्यही एउटा घरको आर्थिक स्थिति सुधार गर्ने ठिक्कको जागिर होइन त?
तपाईँले मेरो मनकै कुरा गर्नुभयो दाइ, म नि यही सोचिरहेको थिएँ। केही दिनदेखि यता साहुहरू आएर बाउआमालाई एकदमै पिरो लिइरहेको छन्। फेरि बाउआमाको ऋण तिर्न सक्ने अवस्था पनि छैन। तपाईँलाई पनि थाहा छँदैछ त, आमा सधैँ बिरामी, अब बाबा पनि सधैँ रक्सीमै। त्यही भएर घरको ऋण तिर्न केही गर्न पाए हुन्थ्यो भनेको, खै केही मेसै पाइनँ।
बास, यो हो नि त बात। 21औं शताब्दीको नारीको जुनुन यो हो नि त। तिमीलाई यहाँका गाउँलेले बुझ्दै नबुझिकन बेकारमा नाना थरी भन्दा रहेछन्। खासमा तिमी महान छोरी रहेछौ। तिम्रो सोचलाई सलाम गर्छु चाँदनी मैले। तिमीलाई साथ म दिन्छु, भन जागिर गर्छौ त?
कस्तो जागिर हो र दाइ?
हाम्रो पालिकामा एउटा नयाँ एनजिओ आएको छ। अफिस सञ्चालनको लागि एकजना महिला कर्मचारी आवश्यक छ अरे। तलब पनि राम्रै दिन्छ अरे, गर्छौ त?
राम्रो छ भने त गर्छु नि दाइ।
ए लाठी, राम्रो कि नराम्रो भन्ने कुरा यहाँ बसेर थाहा हुन्छ त? उतै गएर बुझे पो थाहा हुन्छ त।
अब तिमीलाई राम्रो लाग्यो भने गरौली, अब नराम्रो लाग्यो भने गर्नै पर्छ भन्ने पनि त छैन नि।
त्यसो भए त म 100% गर्छु। अझ जागिर पाएँ भने त तपाईँलाई पार्टी पनि दिउँला।
चाँदनी, ल हिँड, तिम्रो जागिरको पक्का पक्की उतै गएर गर्नुपर्छ।
पानसरी, ए पानसरी,
के भयो दिदी?
हिजोदेखि चाँदनी घरमा छैन, यता आछ कि भनेर।
यतातिर त आएको छैन त।
शीतल कहाँ छ त?
शीतल आफ्नै काममा होला दिदी।
कहाँ गयो अहिले त?
अनि कहाँ गएछ त? अहिलेसम्म फोन लाग्दैन र?
खै फोनै स्विच अफ छ भन्छ।
हिजो राति खाना खाएर सुतेकी छोरी कहाँ गई त?
अब के थाहा कहाँ गई, किन गई, कता गई, कसरी थाहा पाउने हो र?
पहिला पो गई कि?
अब पहिला नै गएको भए पनि जानी जानी भिरडा हाम फाल्ने गाईको के को सुर्ता के को पिर।
पहिला गएको भए त सम्धीसँग बसेर रक्सी खान पाउनु होला। कतै अँध्यारोमा झाडीतिर पस्ने पाल्टीतिर पर्लिएर पो बर्बाद होला। अझै बिना ज्वाइँको नाति नातिना खेलाउनु पर्यो भने तपाईँको हालत के होला दाइ?
छोरी मान्छेले रातिमा घर छोड्यो भन्दैमा झाडीभित्र छिर्या हुन्छ र?
हुन त बाहिर जाँदैमा छोरी मान्छे बिग्रने भन्ने कुरा त गलत हो, तर घरमा कुनै जानकारी नदिएर बाहिर रात काट्नु भनेको अलि नराम्रै हो है। तर यो जन्ममा तपाईँहरूलाई चाँदनीले सहारा दिन्न भन्ने चाहिँ कन्फर्मै छ है दाइ। बरु ढिलै भए पनि यसो छोरो जन्माउनुतिर सोचिहाल्नुहोस् है दाइ। उमेर अझै त्यति काम नलाग्नेसम्म त भइसकेको छैन होला क्यारे।
कुरो चाहिँ सोह्रै आना ठिक हुनेस् यहाँ। अब नसै काटिसकेपछि कहाँबाट जन्माउने हो र? बरु एक प्याक ले नि त।
होइन हौ जगबीर दाइ, मैले त मजाक पो गरेँ कि त।
अब आफ्नै छोरीले मजाक बनाइरहेको छ मलाई, त्यो मैले मलाई उडाएर के नै फरक पर्छ? ओडा ओडा जति सक्छ ओडा। आफ्नै सन्तान अगतिलो भएपछि समाजमा अस्तित्व नै हरायो जस्तो हुँदो रहेछ हो, यो हड्डी जस्तो।
ल चाँदनी, तिम्रो जागिर पक्का हुने ठाउँ यही हो। ल हिँड भित्र।
शीतल,
हो चाँदनी, म शीतल नै हो।
तँ यहाँ कसरी?
कस्तो लाग्यो मेरो surprise?
पिण्डारी दाइ,
I'm so sorry my Chandni, तेरो पिण्डारी दाई आउनेवाला छैन। यो त एउटा ग्रान्ड डिजाइन थियो। पिण्डारी यो खेलको जोकर मात्रै थियो र यसको बादशाह म। How's my surprise?
तैँले यो के गर्न खोजेको? अनि यिनीहरू को हुन्?
हेर चाँदनी, मैले तँलाई नडरा भन्न सक्थेँ, तर अवस्था नै यस्तो आयो कि त डराउनु नै पर्ने भयो। कहिलेकाहीँ सिधा औँलाबाट घिउ ननिस्किन सक्छ, त्यही भएर अलिकति औँला बाङ्गो मात्रै गरे हो। आफ्नो प्रेमीको खुसी प्राप्ति गर्नको लागि एउटै प्रेमिका कुन हदसम्म पार गर्न सक्छ भने त दुई जन्मको प्रेम पूजालाई राम्रोसँग थाहा छ होला होइन? हेर, तैँले मेरो बादालाई धेरै पीडा दिइस्। उसले त आफ्नो सामान बिर्स्यो, तैँले त सम्झाउन सक्थिस् नि। सामान पाउने बित्तिकै दौडेर गाडीमा चढेर फरार भइस् होइन?
शीतल, तैँले यो के भन्न खोजेकी?
ल मैले माने त घर आइस, तर सामान राखेको झोला चाहिँ घरमा, सामान चाहिँ गायब कसरी हुन सक्छ भन त? मान्नै पर्छ तेरो दिमागलाई। अझ हुँदा हुँदा मेरो बादललाई आफ्नो पूर्व प्रेमी चन्द्र बनाइदिस् होइन? हिङ पनि आफ्नै, हिङ बानेको रुमाल पनि आफ्नै। Hats off to you Chandni, hats off.
तेरो कसम मैले सामान राखेकै छैन।
बादलले पुलिस केस गर्न सक्दैन, त्यो उसको बाध्यता हो। उसको बाध्यताको फाइदा उठाएर सामान नै झ्यापानिस् होइन? तँलाई लाज लागेन? सायद त्यो सामान निकै अनमोल छ जस्तो छ।
शीतल, तैँले यो
चुप! अब एक शब्द नबोल चाँदनी, मलाई तेरो यो बकवास सुन्न छैन। छिटो भन् सामान कहाँ छ? I'm sorry, त सोच्न पनि सक्दिनस् त्यो सामान कति इम्पोर्टेन्ट छ भनेर। त्यो सामानसँग बादलको जीवन जोडिएको छ। बादल यति पीडामा छ कि उसलाई यस्तो पीडामा देखेर मेरो मन सियोले घोचे जस्तो छिया छिया भएको छ। बरु तँलाई के चाहिन्छ भन्, त जे भन्छस् म दिन्छु, तर प्लिज चाँदनी त्यो सामान देन।
म तँलाई कसरी विश्वास दिलाउँ?
सामान दे,
तँलाई के भयो?
सामान दे चाँदनी, सामान दे भनेको सुनिनस्?
तैँले कसरी सोच्न सक्छस् म यस्तो घृणित काम गर्न सक्छु भनेर? तँ त मेरो बच्चैदेखिको साथी होइन? तँलाई थाहा छ त मेरो बानी, म कस्तो छु भनेर। मलाई यो धन सम्पत्तिको कुनै लोभ लालच छैन। मैले आफैले सोच्न सकेकी छैन त्यो सामान कसरी गायब भयो। शीतल, अरूले नबुझे पनि तैँले त बुझ्छेस् नि मलाई, मेरो पीडालाई, मेरो विश्वास गर।
Just zip your lip Chandni. अब मलाई तेरो केही बहाना सुन्न छैन। You don't deserve any more excuses. जति दिनु थियो मैले दिइसकेँ। 5 गन्छु, सामान निकालिस् भने निकालिस्, होइन भने आफै थाहा पाउँछस्। Your time starts now. 1, 2, 3, 4। Still time छ चाँदनी, विचार गर। 5।
यत्रो दिन भइसक्यो, तपाईँ के हेरिरहनु भएको छ त्यहाँ?
हर कोसिस गरिसकेँ, अझै गरिरहेको छु, तर सामान कहाँ गयो केही पत्तो छैन।
त्यसो भनेर कहाँ सुख पाउनुहुन्छ र तपाईँले? दिदीको सामान भनेपछि सिरियस सोचेर घरसम्मै लिएर आउनु पर्ने हो। बच्चा बच्चीले जस्तो सामान हरायो भन्न लाज लागेन तपाईँलाई? के जानी जानी नाटक गर्नुभएको हो तपाईँले? यदि त्यसो हो भने तपाईँले झन् ठुलो गल्ती गर्दै हुनुहुन्छ।
शीतल भन त, को हो तपाईँहरू? शीतलले पठाएको लोकेसन होइन र यो? कहाँ छ शीतल? शीतल, के हो यो सब? अनि यस्तो ठाउँमा के गरिरहेको छौ तिमी?
बादल, मैले यो सब तिम्रो लागि गरेको। आऊ सोध यसलाई सामान कहाँ लुकाएकी छे भनेर।
आधा उमेर ढल्की गयो कान्छी, वैस छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै